सम्पूर्णमा नमस्ते, म राजेन्द्र प्रसाद चौलागाई। हेर्नुहोस् साथी हो, हामीले खनजोत केही नगरिकन जस्तो टमाटरका बोट उखेल्यौँ, ट्याक्क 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 काउलीका बोट टक्क गाडिदिएका थियौँ। यसै गरी आजभन्दा कति भने लगभग 1.5 महिना अघि, 1 महिना आधा जति भयो होला अघि यसै गरी गाडिदिएका थियौँ काउलीका बोट, सेम यही तरिकाले। अहिले हेर्नुहोस् कस्तो भयो त्यो काउलीका बोट, म तपाईँहरूलाई देखाउँछु साथी हो। ट्याक्क मान्छे बस्दाखेरि यति यति र उभिँदाखेरि घुँडा घुँडा आउने भयो काउलीको बोट। आजभन्दा 1.5 महिना अघि, लगभग लगभग झन्डै झन्डै 2 महिना हुन्ला होला, तिज ताका पारेर रोपेको काउली हो यो। यसमा पनि त्यस्तै खनजोत केही नगरिकन, यहाँ केही नै गरे छैन, खन्नी ओर्नी ट्र्याक्टर स्याक्टर लाउने केही नगरिकन त्यत्तिकै सारेको काउली मजाले आउने रहेछ। टमाटर फर्ममा टमाटर निकालेको ठाउँमा काउली हाल्दा हुने रहेछ, राम्रै हुने रहेछ। के हुने रहेछ भन्दा यसपालि हामीले ट्राई गरेका थियौँ। वर्षेनी ट्र्याक्टर लाएर रोप्थ्यौँ, यसपालि ट्र्याक्टर नलाइकन यत्तिकै रोपेको हुने रहेछ। ट्र्याक्टर नभए पनि काउली नलाए पनि टक्क टमाटरका बोट निकाल्छ काउली फल्ने रहेछ। यो चाहिँ मेरो अनुभव हो है साथी हो। ल आजलाई यति नै गरौँ, बाई।